संस्कृत सम्बन्धी अध्ययन गर्दाखेरि मात्रै ज्योतिष हुन सकिन्छ, बिना ज्योतिष हुन सकिँदैन। हुन त अहिले धेरै ज्योतिषहरू हुनुहुन्छ, यो विषयमा चाहिँ भनिरहँदाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। तर एउटा कुरा के हुने के चाहिँ हो भने ज्योतिष सम्बन्धी अध्ययन गरेको व्यक्तिले मात्रै ज्योतिष सम्बन्धी कुराहरू बताउन सक्छ।
कतिपयलाई पर्न सक्छ हो,
सरकारले चाहिँ यो हाम्रो बोलीलाई शुद्ध गर्ने हो भने, हाम्रो आचरणलाई शुद्ध गर्ने हो भने संस्कृतको अति महत्त्वपूर्ण भूमिका छ। संस्कृत सबैले जान्नुपर्छ, यो ऊ भन्ने कुरा हुँदैन। संस्कृत सबैले जान्नुपर्छ, संस्कृत सबैले पढ्नुपर्छ। इजरायलमा पनि यसको शाखा सञ्चालन गर्नलाई त्यहाँ कामहरू शुभारम्भ भइसकेका छन्। केवल दर्ताको अलिकति हाम्रो कुरा नमिल्या भएर त्यहाँ चाहिँ प्रोसेसिङमा हुनुहुन्छ।
प्रोसेसमा हुनुहुन्छ,
लगभग लगभग हाम्रो त्यहाँ शाखा सञ्चालन भइसकेको छ। नपढिकन जो ज्योतिष भएका छन् उनीहरूलाई चाहिँ हामीले गर्न दिनु हुँदैन, पढेर गरून्। नपढिकन गर्दा भोलि मान्छेमा यसले हामीलाई असर गर्न सक्छ। पढेर गरिसकेपछि मान्छेहरूले केही राम्रो जिज्ञासाहरू मेटाउन सक्छन्, उहाँहरूको जिज्ञासा पूर्ण गर्न सक्छन् भन्ने मनसायले हामीले सञ्चालन गरेका थियौँ। यस्तो हो, हामीले सहकार्य गर्दाखेरि पहिला नम्बरमा हामीले ज्योतिष पढेको हुनुपर्यो यसमा आबद्ध हुनका लागि।
त्यो छैन भने सम्भव छैन।
त्यो छैन भने हुन त अहिले हामी कहाँ कतिजना के भन्नुहुन्छ भने मलाई चाहिँ बनझाँक्रीले लग्या, म सबै कुरा जान्दछु भनेर पनि आउनुभएको छ। हामीले त्यस्तालाई यहाँ समावेश गराउँदैनौँ।
हजुर हजुर,
जो माताजीहरू हुनुहुन्छ मलाई चाहिँ फलानु देवी आउनुहुन्छ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ, उहाँहरूलाई पनि हामीले ज्योतिष सञ्चार प्रणालीमा इन्भल्भ गराउँदैनौँ। जो बिरामी हुनुहुन्छ, जो हस्पिटल गएर पनि मेरो रोग पत्ता लागेन भनेर बस्नुभएको छ, उहाँहरू आउनुहोस्, एकचोटि ज्योतिष सञ्चार प्रणालीमा आउनुहोस्, भेट्नुहोस्, यहाँहरूको समस्या दर्शाउनुहोस्। यदि हस्पिटलबाट पनि रोग पत्ता लागेको छैन भने हामी कोसिस गर्छौँ र हजुरको शरीरमा लागेको रोग यदि निको पार्न सक्ने रहेछौँ भनेदेखि ज्योतिष सञ्चार प्रणालीद्वारा हामी त्यस रोग निराकरण गर्न, त्यो रोगको निराकरण गर्न हामी सल्लाह सुझाव दिनेछौँ।
त्यसको लागि पनि पहल गर्छ।
कृपया यहाँहरूले 6 महिना मात्रै भने पनि संस्कृतको अध्ययन गर्नुहोस्, संस्कृत विषय अध्ययन गर्नुहोस्, ज्योतिष सम्बन्धी अध्ययन गर्नुहोस्। सफ्टवेयरको भरले मात्रै गणित ज्योतिष आउन सक्दैन। त्यस कारणले गणित फलित दुवैलाई लिएर अगाडि बढ्नुहोस्, त्यसैमा मात्रै ज्योतिषको धेरै कुराहरू प्राप्त गर्न सकिन्छ भनेर आग्रह गर्न चाहन्छु।
गोर्खाली खबर Lokit music official YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईँलाई। उपस्थित छु म तीर्थ बस्नेत। विभिन्न धार्मिक क्षेत्रका र सांस्कृतिक क्षेत्रका कुराकानीहरू तपाईँहरूमा आज प्रस्तुत गर्दै आइरहेको छु। फरक फरक एपिसोडमा फरक फरक व्यक्तिसँगको कुराकानी पनि प्रस्तुत गर्दै आइरहेको छु, यहाँहरूलाई अवगत नै छ। र आज पनि त्यस्तो व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्ने जमर्को गरिरहेको छु जो आफैमा एउटा ज्योतिष हुनुहुन्छ र त्यसको साथसाथै ज्योतिष सञ्चार प्रणालीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको एपिसोडमा प्रस्तुत गर्ने जमर्कोका साथ उपस्थित भइसकेको छु र तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ मैले यो अपेक्षा राखेको छु। र के कस्ता छन् त प्रतिक्रियाहरू, ती प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेखेर पठाउनुहुनेछ यहाँहरूले। हेरेर लाग्छु विशिष्ट ज्योतिष हुनुहुन्छ आदरणीय व्यक्तित्व प्रमोद भट्टराई हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
विशेष गरेर तपाईँ ज्योतिष सञ्चार प्रणालीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, के कस्तो छ यो सञ्चार प्रणालीको बारेमा अलिकति जानकारी गराइदिनुहोस् जो दर्शकहरूले हेरिबस्नु भएको छ।
हजुर, हाम्रो ज्योतिष सञ्चार प्रणाली हामीले 75 सालमा विधिवत रूपमा स्थापना गऱ्यौँ। पहिला हामीले पाल्चोकीमाई ज्योतिष तथा वास्तु परामर्श सेवा भनेर सञ्चालन गरेका थियौँ र पछि गएर हामीले ज्योतिष सञ्चार प्रणाली भनेर दर्ता गरेर चलाइराखेका छौँ। र यसको मेन काम भनेको, मुख्य काम भनेको चाहिँ विशेषतः ज्योतिष सम्बन्धी कुराहरू नै हो।
हजुर हजुर
ज्योतिष सम्बन्धी सानादेखि ठुलासम्मले जान्न सकुन् भन्ने उद्देश्यले हामीले यो संस्था चाहिँ सञ्चालन गरेका हौँ।
हजुर हजुर। पछिल्लो समयमा यो वास्तुशास्त्रको कुराकानी गर्नुभएको छ, जनमानसमा के छ यो लोकप्रियताको हिसाबले हेर्ने हो भने?
हजुर, अब वास्तुशास्त्र अनुसार अब अहिले पछिल्लो समय पहिला जति न्यूनतम रूपमा थियो भने अहिले त्यति केही बढ्दो छ। पहिला वास्तु हेराउने भनेर भन्दाखेरि मान्छेहरूले यो वास्तु हेराएर नि हुन्छ र भनेर भन्ने कुराहरू गर्थे भने अहिले घर बनाउँदाखेरि चाहिँ वास्तुको आवश्यकता पर्ने रहेछ, कुनलाई कसरी राख्दाखेरि पूजा कोठा, त्यसै गरी किचन, त्यसै गरी बैठक, यिनीहरू चाहिँ विशेषतः मिलाएर राख्यो भने मात्रै घरमा राम्रो हुँदो रहेछ भन्ने कुराहरू सबै जनमानसमा लगभग लगभग पुगिसकेको अवस्था छ र धेरैले चाहिँ वास्तु हेराएर मात्रै घरहरू निर्माण गर्ने गर्नुभएको छ अहिले।
जसले चाहिँ वास्तुशास्त्रको बारेमा चाहिँ जानकारी दिनुहुन्छ उहाँहरूलाई ज्योतिष भन्ने हो अथवा के हो, जानकारी गराइदिनुहोस्।
हजुर, यस्तो हुन्छ। अब ज्योतिष र वास्तु भनेको के हो भने अध्ययन गर्दाखेरि ज्योतिष सम्बन्धी र वास्तु सम्बन्धी दुवैलाई अध्ययन गर्दै जाने कुरा हो। यो कुनै पनि भनौँ न, अब अहिले देउता आएको द्वारा भनेर भन्दाखेरि पनि यो चाहिँ अध्ययन गरेर अगाडि बढ्ने कुरा हो। वास्तु र ज्योतिष भनेको, ज्योतिष भनेको गणितीय ज्योतिष, फलित ज्योतिष भन्ने धेरै किसिमका हुन्छ भने वास्तुको पनि माटो परीक्षणदेखि लिएर हरेक कुराहरू हुन्छ, त्यो पनि अध्ययन गरेर अगाडि बढ्ने।
हजुर हजुर। पक्कै पनि भनेपछि यहाँ पनि शिक्षाको आवश्यकता पर्छ ज्योतिष बन्नको लागि।
हजुर, ज्योतिष बन्नको लागि नेपालमा जो पहिलादेखि नै चलिआएको छ संस्कृत विश्वविद्यालय, संस्कृत स्कुलहरूदेखि नै पढ्नुपर्ने हुन्छ यो विषयलाई।
भनेपछि एउटा सक्षम ज्योतिष हुनको लागि संस्कृतमा अध्ययन गर्नु अति आवश्यक छ,
अब ज्योतिष सम्बन्धी अध्ययन गर्छु, ज्योतिष सम्बन्धी म अगाडि बढ्छु भनेर भन्ने हो भने बिना संस्कृत ज्योतिष हुन सकिँदैन, हुँदैन, सम्भव नै छैन।
बिना संस्कृत सम्भव छैन।
किनभने जस्तै संस्कृत सम्बन्धी अध्ययन गर्दाखेरि मात्रै ज्योतिष हुन सकिन्छ, बिना ज्योतिष हुन सकिँदैन। हुन त अहिले धेरै ज्योतिषहरू हुनुहुन्छ, यो विषयमा चाहिँ भनिरहँदाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। तर एउटा कुरा के हुने के चाहिँ हो भने ज्योतिष सम्बन्धी अध्ययन गरेको व्यक्तिले मात्रै ज्योतिष सम्बन्धी कुराहरू बताउन सक्छ।
कतिपयलाई पर्न सक्छ हो। यसको लागि सरकारले केही विधानहरू दिएको छैन, निश्चित यतिसम्मको शिक्षा भएकोलाई चाहिँ ज्योतिष भनेर भन्न सकिन्छ भनेर
अहिलेसम्म सरकारले दिएको छैन, छैन।
सरकारले दिएको चाहिँ छैन। तपाईँले भन्नुभएको छ ज्योतिषमा पनि संस्कृतको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर भन्नुभएको छ, तर पछिल्लो समयमा हाम्रो नेपाली शैक्षिक स्थिति हेर्ने हो भने त संस्कृत भाषाको त लोप भइसकेको छ नि, होइन र?
हजुर हजुर, हजुरहरूले देख्दाखेरि हो, तर मेरो दृष्टिकोणमा संस्कृत लोप भएको छैन, छैन, छैन।
तपाईँको दृष्टिकोणमा चाहिँ लोप भएको छैन।
किनभने पछिल्लो समय संस्कृतका गुरुकुलहरू त्यत्तिकै मात्रामा चलिरहेका छन्। हो, सरकारले यसको त्यति महत्त्व दिएन। सरकारले संस्कृत पेसा, जुन संस्कृत विषयलाई त्यति महत्त्व दिएको छैन, तैपनि हामी जो संस्कृत पढेर आएका विद्यार्थीहरू छौँ, संस्कृतका हाम्रा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको योगदान संस्कृतमा अति छ र गुरुकुलहरू स्थापना छ र गुरुकुलहरू चलिराखेका छन्।
हजुर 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 हजुर
त्यसमा धेरै भाइ बहिनीहरू अध्ययन गरी पनि राखेका छन्।
हजुर।
संस्कृत लोप भएको छैन। जो कुराहरू संस्कृतमा बताइया छ, हामीले लगभग लगभग 75% तपाईँ हामी बोल्दाखेरि संस्कृत बोल्छौँ भने हामी संस्कृत किन अगाडि नबढाउने? सरकार यसमा, सरकार त यो संस्कृतमा म ठाडै सरकारलाई चुनौती दिन चाहन्छु। सरकारले यदि भाषा संस्कृत जुन भनौँ न, सरकारले चाहिँ यो हाम्रो बोलीलाई शुद्ध गर्ने हो भने, हाम्रो आचरणलाई शुद्ध गर्ने हो भने संस्कृतको अति महत्त्वपूर्ण भूमिका छ। संस्कृत सबैले जान्नुपर्छ, यो ऊ भन्ने कुरा हुँदैन। संस्कृत सबैले जान्नुपर्छ, संस्कृत सबैले पढ्नुपर्छ।
यसको मतलब नेपाली भाषाको जरो भनेको संस्कृत नै हो त?
एकदम 100% नेपाली भाषाको जननी भाषा भनेको संस्कृत नै हो।
संस्कृत हो।
हो
र कतिपय ठाउँमा मैले कतिपय ज्योतिषहरू, कतिपय उहाँहरूले भन्नुहुन्छ हामी सामाजिक सेवामा चाहिँ आफै चाहिँ अहिले सक्रिय रूपमा लागिरहेका छौँ भन्नुहुन्छ, तर भन्ने हो भने उहाँहरूमा मैले नेपाली भाषा पनि शुद्ध त भेटेको छैन नि।
हजुर।
अब उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब उहाँले कसरी त्यो भन्नुभयो त्यो उहाँहरूको कुरा रह्यो, होइन। तर एउटा कुरो के हो भने संस्कृत पढेको जो व्यक्ति छ उसले बोल्ने शैली, उसले बोल्ने भाषा र बिना संस्कृत अध्ययन गरेर बसेको व्यक्तिले यो ज्योतिष गर्न सक्दैन। यो चाहिँ हो।
सक्दैन।
होला उसले केही
जनमानसमा पनि जानकारी गराइदिनुहोस् कि के कस्ता ज्योतिषको चाहिँ विश्वास गर्ने। अहिले समाजमा के छ भन्दाखेरि तान्त्रिक म पनि तान्त्रिक, ज्योतिष म पनि ज्योतिष, उसले गरेको जति कार्य म पनि गर्छु, देखासेखी बढ्दो छ नि त, जनमानसमा प्रश्न पारिदिनुहोस्।
यस्तो हो। अब त्यो चाहिँ के हो भने तपाईँले सही प्रश्न गर्नुभयो। अहिले धेरै माताहरू आएका छन्, धेरै ज्योतिषहरू भएका छन्, धेरै तान्त्रिकहरू भएका छन्। विशुद्ध ज्योतिष भनेर बस्ने कुरालाई चाहिँ बिना संस्कृत हो, हजुरले भने कतिले नेपाली भाषा नै उच्चारण गर्न जान्दैनन्, त्यस्ता ज्योतिषहरूलाई चाहिँ जुन हाम्रो परिषद पनि छ, नेपाल ज्योतिष परिषद भन्ने पनि छ, परिषद पनि छ।
नेपाल ज्योतिष परिषद
त्यसै गरी त्यो परिषदले पनि अहिले यो पछिल्लो समयमा केही कामहरू अगाडि बढाइरहेको अवस्था छ। यो विषयलाई अलिकति चासोको रूपमा हामीले पनि लिएका छौँ र यस्ता ज्योतिषहरूले गर्दा ज्योतिषमा विकृतिहरू ल्याएका छन्, ती विकृतिहरू नआओस् भनेर हामी लागि परेका छौँ। र मेरो यो ज्योतिष सञ्चार प्रणालीले पनि आगामी दिनमा त्यस्ता मानिसहरू जो ज्योतिष गरेर बसेका छन् तिनीहरूले चाहिँ शुद्ध बरु पढुन्, 2-4 महिना पढुन्, 1-2 वर्ष पढुन्, पढेर गर्नुहोस्। यो बिना नपढिकन अध्ययन मान्छेहरूलाई अधुरो नगर्नुहोस्, भोलि अप्ठ्यारो पर्न सक्छ भनेर हामीले धेरैलाई सल्लाह सुझाव पनि दिएका छौँ।
अधेरोमा झट्टी नहान्नुहोस्
र यो विषयमा हामी केही दिन अगाडि केही ठाउँहरू भ्रमण गरेर उहाँहरूलाई यो जानकारी गराएका छौँ र कतिले हामी तान्त्रिक मात्रै हौँ, हामी ज्योतिष होइनौँ भनेर भनेका छन्। त्यो विषयमा पनि तपाईँहरू अलिकति
भनेपछि छानबिन हुँदैछ ज्योतिष परिषदबाट पनि।
ज्योतिष परिषदले यो विषयमा धेरै पहिलादेखि अब यहाँहरूलाई जानकारी गराउनु पर्दा 2052-55 सालदेखि परिषद स्थापना भएको हो।
हजुर हजुर।
त्यसभन्दा पछाडि लगातार यो अगाडि बढेको छ। यो परिषदको पहिला काभ्रेको अध्यक्ष हुँदाखेरि मैले यसलाई चाहिँ निर्मूल पार्नुपर्छ कि नपढिकन जो ज्योतिष भएका छन् उनीहरूलाई चाहिँ हामीले गर्न दिनु हुँदैन, पढेर गरून्, नपढिकन गर्दा भोलि मान्छेमा यसले हामीलाई असर गर्न सक्छ। पढेर गरिसकेपछि मान्छेहरूले केही राम्रो जिज्ञासाहरू मेटाउन सक्छन्, उहाँहरूको जिज्ञासा पूर्ण गर्न सक्छन् भन्ने मनसायले हामीले सञ्चालन गरेका थियौँ। त्यही अनुरूप मैले अहिले पनि यो पछिल्लो समयमा ज्योतिष सञ्चार प्रणाली दर्ता जो गरिराखेको छु, ज्योतिष सञ्चार प्रणाली दर्ता गरिसकेपछि चाहिँ मैले यहाँबाट जो ज्योतिष सिक्न चाहनुहुन्छ उहाँहरूलाई ट्रेनिङको व्यवस्था छ भनेर हामीले गरिराखेका छौँ। र 75 सालमा
भनेपछि जो उत्सुकता हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूलाई तपाईँले चाहिँ यो सिकाउने एउटा तालिमको पनि व्यवस्था गर्नुभएको छ।
हामीले गरेका छौँ। हामीले 75 सालमा जेठ 15 गतेदेखि सञ्चालन गरेका थियौँ, जसमा 15 जना स्टुडेन्टहरू सहभागिता हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यसभन्दा पछाडि 76 सालमा हामीले 10 जनालाई दियौँ र अहिले पनि हामीले यो अस्ति 15 गतेदेखि शुभारम्भ गर्ने भएको यो विविध कारणले गर्दा, यो देशको अवस्थाले गर्दा, यो विश्वमा फैलिएको महामारीले गर्दा अहिले हामीले यो तालिम चलाउन सकेनौँ। जति पनि उहाँहरू हामीसँग सम्पर्क हुनुभएको छ, इच्छुक हुनुहुन्छ र हाम्रो मान्यता भनेको यो पछिल्लो समय मैले त के उद्घोष गरेको छु भने जो बेरोजगार हुनुहुन्छ आउनुहोस्, केही कुरा सिक्नुहोस्, तपाईँ रोजगार बन्नुहोस्, सिप सिकौँ रोजगार बनाउँ भन्ने मूल नारा नै हाम्रो छ। त्यस कारणले हामीले ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ आफै केही काम गर्नुहोस्, मानिसहरूको जिज्ञासा मेटाउनुहोस् भनेर हामी लागि परेका
आफूमा भएको क्षमतालाई झन् बलियो बनेर आउनुहोस् भन्ने तपाईँहरूको धारणा हो।
छौँ। हाम्रो धारणा छ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँका अन्य शाखाहरू पनि छन् भन्नुभएको छ धेरै ठाउँबाट, होइन?
हजुर
जानकारी गराइदिनुहोस्, जो दर्शकहरू हुनुहुन्छ, जो इच्छुक हुनुहुन्छ नि उहाँहरूलाई पनि जानकारी गराइदिनुहोस्, कुन कुन ठाउँबाट सम्भव छ उहाँहरू सिक्नको लागि र तपाईँको शाखा कार्यालयहरू कुन कुन ठाउँ छ?
हजुर। अब अहिले तत्कालको लागि हाम्रो यहाँ जुन हेड अफिस रह्यो जोरपाटी नारायणटारमा र शाखा कार्यालय बुटवलमा छ।
हजुर हजुर।
बुटवलको यो शङ्कर नगरमा जहाँ तारा राइस मिलसँगै रहेको छ, त्यहाँ हामीले ज्योतिष सञ्चार प्रणालीको शाखा दर्ता गरेका छौँ।
हजुर हजुर।
त्यसै गरी हामीले विराटनगरमा सम्पर्क कार्यालय मार्फत अब शाखा चलाउने कोसिस भइराखेको छ। लगभग लगभग हामी अन्तिम कन्डिसनमा पुगेका छौँ। त्यहाँ पनि सबै कार्ययोजनाहरू भइराखेका छन् र हामी त्यहाँ शाखा सञ्चालन भइसकेको पनि हामीलाई जानकारी आएको छ। त्यसै गरी हामीले अहिले यो पछिल्लो समयमा इजरायलमा पनि यसको शाखा सञ्चालन गर्नलाई त्यहाँ कामहरू शुभारम्भ भइसकेका छन्। केवल दर्ताको अलिकति हाम्रो कुरा नमिल्या भएर त्यहाँ चाहिँ प्रोसेसिङमा हुनुहुन्छ।
प्रोसेसमा हुनुहुन्छ।
लगभग लगभग हाम्रो त्यहाँ शाखा सञ्चालन भइसकेको छ, तर जो सरकारले दिनुपर्ने अनुमति हो त्यहाँ अनुमति दिनलाई चाहिँ केही समय वेट गर्नुपर्छ भनेर भन्या भएर हामी उहाँहरूले दिनुभएको समयसम्म हामी वेटमा छौँ। लगभग लगभग यो अक्टोबर 20 तारिकभन्दा पछाडि उहाँले हामीलाई त्यो नम्बर, उहाँ त्यहाँको जो नम्बर छ त्यो नम्बर हामीलाई प्रदान गर्नुहुन्छ। अहिले विधिवत रूपमा बुटवलमा, त्यसै गरी इजरायलमा यहाँ सञ्चालन भएको छ र यो पर्सि 2 गतेदेखि, कार्तिक 2 गतेदेखि हाम्रो भक्तपुरको नयाँ ठिमीमा जो बनेपा अरनिको हाइवेको बस पार्क रहेको छ, पूर्व जाने गाडीहरू जहाँ रोक्छ त्यहीँ नै नेपाल ज्योतिष सञ्चार प्रणालीको चाहिँ शाखा कार्यालय त्यहाँबाट पनि सञ्चालन हुनेछ।
हजुर हजुर।
र नयाँ ठिमी बस पार्कमै 2 गतेदेखि हाम्रो त्यहाँ विधिवत रूपमा सञ्चालन हुन्छ।
भक्तपुरको नयाँ ठिमी स्थित बस पार्कमा
अहिले पनि सञ्चालन भइसकेका छन्। जे होस् हामीले विधिवत रूपमा चाहिँ हामीले उद्घाटन 2 गते गर्ने भनेर हामी लागि परेका छौँ।
गर्दै हुनुहुन्छ। पक्कै पनि पछिल्लो समयमा त यसरी सङ्घ संस्थाहरू त धेरै छन्, व्यक्तिगत रूपमा पनि छन् कतिपय सङ्घ संस्थाहरू, हामीले त्यो पाइरहेका छौँ।
हजुर हजुर।
जानकारी गराइदिनुहोस्, कसरी चाहिँ उहाँहरू सदस्यता बन्न सक्नुहुन्छ र कसरी तपाईँसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ?
यस्तो हो, हामीले सहकार्य गर्दाखेरि पहिला नम्बरमा हामीले ज्योतिष पढेको हुनु पर्यो यसमा आबद्ध हुनका लागि।
त्यो छैन भने सम्भव छैन।
त्यो छैन भने हुन त अहिले हामी कहाँ कतिजना के भन्नुहुन्छ भने मलाई चाहिँ वन झाँक्रीले लग्या, म सबै कुरा जान्दछु भनेर पनि आउनुभएको छ। हामीले त्यस्तालाई यहाँ समावेश गराउँदैनौँ।
हजुर हजुर।
जो माताजीहरू हुनुहुन्छ मलाई चाहिँ फलानुमा देवी आउनुहुन्छ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ, उहाँहरूलाई पनि हामीले ज्योतिष सञ्चार प्रणालीमा इन्भल्भ गराउँदैनौँ। किनभने यो मलाई वन झाँक्रीले लगेको यी आदि कुराहरूबाट ज्योतिष सम्बन्धी कुराहरू मिल्दैन। त्यो कारणले
भनेपछि कोही कसै काम छ, देवी आउँछ भन्छ भने ऊ ज्योतिष होइन,
ऊ ज्योतिष होइन।
ऊ ज्योतिष होइन एकदमै।
ज्योतिष भनेको पढ्नु पर्यो, ज्योतिष हुनलाई पढ्नुपर्छ। बिना ज्योतिष नपढिकन कामयाबहरूले ज्योतिष हुँदैन।
भनेपछि यहाँ व्याकरणको आवश्यकता पर्छ, संस्कृत
एकदमै संस्कृत व्याकरण नपढिकन, ज्योतिष शास्त्र नपढिकन, संस्कृत नपढिकन ज्योतिष मानिँदैन।
त्यो ज्योतिष मानिँदैन। पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यी जुन शाखाहरू छन् त्यहाँ जुन त्यहाँको जनमानस बीच पनि लोकप्रियता छाउँदै जाओस्।
हजुर हजुर
अब लाग्छु ज्योतिष सञ्चार प्रणाली आधिकारिक रूपमा हुनुहुन्छ अथवा के हो, पर्सनल रूपमा मात्रै हुनुहुन्छ?
हजुर। मेरो यो 2075 सालमा मैले रजिस्टर कार्यालयमा दर्ता गरेर चलाएको हो।
दर्ता हुनुहुन्छ, पक्कै पनि विधिगत रूपमै हुनुहुन्छ।
दर्ता छु म, एकदम विधिवत रूपमा दर्ता गरेर छ।
पक्कै पनि यहाँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद। अझै सफलता पाउँदै जाओस्।
हस्
र मैले तपाईँलाई सोध्न छुटाएको जुन तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई मैले अझै यति कुरा चाहिँ प्रश्न पार्न पाएको भए हुन्थ्यो भनेर तपाईँको मनमा खेलिरहेको कुराहरू केही छन् भने जानकारी गराइदिनुहोस्।
हजुर।
अन्तिममा छौँ।
हामी के भन्न चाहन्छौँ भने ज्योतिष सञ्चार प्रणालीद्वारा जो जो जसले सेवा लिइरहनु भएको छ अहिलेसम्म उहाँले सन्तुष्टि मान्नुभएको पनि मैले भेटेको छु र उहाँहरूकै कुराहरूलाई अवलम्बन गर्ने हो भने हामी लगभग लगभग हामीले आजसम्म गरेका कुराहरूमा होला धेरै मानिसलाई 100मा 25% मानिसको सन्तुष्टि नहोला, त्यसलाई हामीले सन्तुष्टि नभएको भन्दैनौँ, हामी सन्तुष्टि भएकैमा छौँ।
हजुर हजुर।
र अर्को कुरा के पनि छ भने ज्योतिष सञ्चार प्रणालीद्वारा हामीले जो बिरामी हुनुहुन्छ, जो हस्पिटल गएर पनि मेरो रोग पत्ता लागेन भनेर बस्नुभएको छ, उहाँहरू आउनुहोस्, एकचोटि ज्योतिष सञ्चार प्रणालीमा आउनुहोस्, भेट्नुहोस्, यहाँहरूको समस्या दर्शाउनुहोस्। यदि हस्पिटलबाट पनि रोग पत्ता लागेको छैन भने हामी कोसिस गर्छौँ र हजुरको शरीरमा लागेको रोग यदि निको पार्न सक्ने रहेछौँ भनेदेखि ज्योतिष सञ्चार प्रणालीद्वारा हामी त्यसलो निराकरण गर्न, त्यो रोगको निराकरण गर्न हामी सल्लाह सुझाव दिनेछौँ।
त्यसको लागि पनि पहल गर्छ।
र यहाँहरूलाई जो जहाँबाट हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने बिना ज्योतिष पढेर आएको हो कि होइन यहाँले विचार गरेर मात्रै ज्योतिष सम्बन्धी कुराहरू लिनुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला।
हुन त अहिले यो पछिल्लो समयमा ज्योतिष भनेर एउटा ल्यापटप राखेर अगाडि राखेर धेरैजनाहरू ज्योतिष भएको भेटिन्छ। तर म सबैलाई आग्रह गर्न के चाहन्छु भने ज्योतिष म खुङ्खार ज्योतिष हुन्छु र खुङ्खार भन्दा पनि म प्रत्येक जनमानसमा चाहिँ केही कुराहरू कमी हुन दिन्न भनेर लाग्नुहुन्छ भने कृपया यहाँहरूले 6 महिना मात्रै भने पनि संस्कृतको अध्ययन गर्नुहोस्, संस्कृत विषय अध्ययन गर्नुहोस्, ज्योतिष सम्बन्धी अध्ययन गर्नुहोस्। सफ्टवेयरको भरले मात्रै गणित ज्योतिष आउन सक्दैन। त्यस कारणले गणित फलित दुवैलाई लिएर अगाडि बढ्नुहोस्, त्यसैमा मात्रै ज्योतिषको धेरै कुराहरू प्राप्त गर्न सकिन्छ भनेर आग्रह गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि आएर मेरा जुन ज्योतिष सम्बन्धी र ज्योतिष सञ्चार प्रणालीका केही कुराहरू राखिदिने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूमाझ मैले ज्योतिष हुनुहुन्थ्यो विशिष्ट। हुन त तपाईँलाई लाग्न सक्छ किन ज्योतिष भएको ठाउँमा गइसकेपछि उसले गरेका कृतिका बारेमा किन कुराकानी गरेन भनेर भन्ने एउटा कौतूहलता पनि रहन्छ। तर मैले अर्को एपिसोडमा उहाँसँगको ती गरेका कृतिहरूको बारेमा केही क्लिप्सहरूसहित प्रस्तुत गर्छु। आजको श्रृङ्खलाको कुराकानी के कस्तो लाग्यो मैले तपाईँलाई बारम्बार जानकारी गराएको छु। यदि नराम्रा कार्यहरू छन् र नराम्रा त्रुटिहरू भेटाउनु भयो भने ती त्रुटिलाई जस्ताको तस्तै पठाइदिनुहोस्। ती त्रुटिहरू उहाँहरू समक्ष पुर्याउँछौँ र आगामी दिनमा साँचिएर अगाडि बढ्नुहोस् भनेर हामी त्यो पनि उहाँहरू समक्ष म्यासेज पठाउँछौँ भन्दै आजको यो एपिसोडबाट म तीर्थ बस्नेत पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। हवस् त, नमस्ते।